भन्दा तपाईँलाई विश्वास लाग्दैन होला, तर एक महिनापछि बल्ल तल्ल म मासु खाँदैछु गाइज। बच्चैदेखि गाइज मासु भन्ने कुरो चाहिँ एकदम फेभरेट हो मेरो लागि। हेलो गाइज, नमस्ते अनि welcome back to my vlog। Guys, म चाहिँ जाँदैछु आज मासु लिन। ड्याममा लगाएर कोठा बन्द गरेर त्यसपछि लिएर मेरो सँगैको जोडी चप्पल लगाएर म चाहिँ हिँडेँ मासु लिनतिर। साँझको 7 बजिरहेको थियो। सो गाइज, त्यही भएर चाहिँ एकदम सुनसान थियो। मस्त लगाएर बाटोमा लार्याङ बार्याङ गर्दै टाइम हेर्दै म चाहिँ हिँडेँ सरासर मासु लिनतिर।
होइन, के भएको आजभोलि नेपालगञ्जमा यति सबेरै पनि सुनसान, मान्छेको केही चलपल नै छैन यतातिर त।
आफू हिँडेको साइडमा मासु पसल नभएको कारणले गर्दा म चाहिँ क्रसिङ गरेर जानुपर्ने भयो। क्रसिङ गर्दै गर्दा अचानक मलाई गाडीले हान्यो भनेर त भन्न मिल्दैन, किनकि गाइज मैले क्रसिङ गरिसकेको थिएँ। एकान्त साइडमा सुनसान भए पनि बजार साइडमा मानिसहरूको भिड नै थियो। क्रसिङ गरिसकेपछि म चाहिँ गएँ मासु पसल खोज्नतिर। प्राय मासु एउटै ठाउँबाट लिने भएका कारणले गर्दा म फेरि त्यही मासु पसल खोज्दै गएँ, जुन मासु पसलबाट म पहिला मासु लिने गर्थेँ। होइन, यो बजार साइडभन्दा साइड साइडतिर कस्तो डरलाग्दो भएको, पुरै केही मान्छे पनि आउँदैनन् त। सर्र पारी हिँड्दै गर्दा मैले त झ्याप्पै आफ्नो कलेजको बोर्ड भेटाएँ। मलाई थाहा नै थिएन कि यहाँ हाम्रो कलेजको बोर्ड छ भनेर। त्यसपछि गाइज ढिला नगरेर म चाहिँ सरासर हिँडेँ मासु पसलतिर। गाइज, यो साँझको बेला चाहिँ भाटभटेनीको सिन चाहिँ कस्तो राम्रो देखेको गाइज, हेर्नु त। गाइज, त्यसपछि मैले भेटाएँ मेरो आफ्नो फ्यानलाई। दाइ बिग फ्यान भन्छ कि भनेको त सरासर आफ्नो बाटोतिर पो हिँडिदिएर, म त ट्वाँ। गाइज, मैले अहिलेसम्म पनि मासु पसल भेटाएको थिइनँ, त्यही भएर चाहिँ म चाहिँ सरासर हिँडेँ मासु पसलतिर। ए, अब त मासु पसलमा पुग्यो भनेर खुसी भएको त मासु पसल हेर्छु र पुरै बन्द पो भइदिएर। होइन, यो मासु खाने मेरो भाग्यमै छैन कि भनेर म चाहिँ फेरि हिँडेँ आफ्नो रुमतिर। अब चाहिँ यसरी बिस्तारै हिँडेर हुँदैन, छिटो जानुपर्छ भनेर म चाहिँ पुरै दौडिन थालेँ। मासु भेटिएन भनेर दुखी हुँदै घर फर्किन थालेँ। त्यति बेर याद आयो कि त्यो अर्को मासु पसल भने यता साइडतिर छ भनेर। मासु पसल ठ्याक्कै यहाँनिर छ भन्न त थाहा पाएको थिइनँ, तर बाटोमा हिँड्दै गएँ, ठ्याक्कै एउटा मासु पसल भेटाएँ। जाँदै सर मासु छ भनेर सोधेँ मैले। अँ छ भनेर भन्नुभयो। त्यसपछि कतिको लानुहुन्छ भनेर सोद्धाखेरि मैले चाहिँ म एक्लै थिएँ, त्यही भएर चाहिँ मलाई एक पाउ बनाइदिनु भनेर भनेँ। त्यसपछि आहा मासु पाइयो भनेर खुसी हुँदै म चाहिँ हिँडेँ आफ्नो रुमतिर।
बाटोमा हिँड्दै गर्दा मैले एउटा पसल भेटाएँ। यो पसललाई चाहिँ को कोले चिन्नुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला, पिआई कलेक्सन।
त्यसपछि सर।